नमस्ते साथीहरू, आज चाहिँ मैले सानो मिस्टेक गरेँ हैन। के मिस्टेक गरेँ भन्दाखेरि चाहिँ मैले आज माइक अन गर्नै बिर्सेछु। सबै खानेकुरा अगाडि रेडी गरेँ हैन, अनि खाइ पनि सकेँ हैन। अनि लास्टमा याद आयो कि यस्तो हेरेको त मेरो आँखा अगाडि माइक त अफ भएर बसिरहेको रहेछ क्या। ओ my God, mic त अफ रहेछ भनिहेरिकन मैले लास्ट लास्टमा चाहिँ अन गरेको छु हैन। एनिवे, आज चाहिँ मैले ल्याएको छु भेज मोमो। यो चाहिँ जम्मा 60 रुपियाँको हो। 60 रुपियाँको 12 पिस दिनुहुँदो रहेछ क्या। मैले घरमा पकाउने केही यसो भ्याइनँ नि त, अनि त्यही भएर मैले चाहिँ आज किनिहेरिकन नै खाएँ होइन। यो पनि मैले टिकटकमा देखिरहेको भएर चाहिँ टक्क त्यहाँ गइहेरिकन अर्डर गरेँ। अर्डर गर्नुभन्दा अगाडि मैले सुरुमा अर्डर गरेँ, अनि त्यो पछि त्यहीँ पनि हाफ प्लेट दिनु ल अङ्कल भनिहेरिकन मैले मागेँ होइन, किनकि लास्ट टाइमको जस्तो मेरो नहोस् भनिहेरिकन। अनि हाफ प्लेट दिनुभयो। हाफ प्लेट मैले अर्डर गरेर खाएँ। यस्तो मिठो थियो, यस्तो मिठो थियो है। अनि मैले घरमा आइकन यहाँ पनि भिडियोमा भन्दै थिएँ, ओ my God, भगवान् कसम एकदम मिठो, एकदम मिठो भन्दै खाएको थिएँ। तर के गर्नु है, माइक नै अफ भएछ। जे जस्तो भए पनि मेरो मुखको एक्सप्रेसनबाट थाहा पाउनुहुन्छ होला, मेरो खुवाइबाट थाहा पाउनुहुन्छ होला कि कस्तो मिठो थियो भनेर होइन। लास्ट मिठो थियो क्या, ढाँटेको होइन है। यस्तो फास्ट खाएँ है। यहाँ चाहिँ मेरो 36वटा मोमो थियो, मैले वहाँ 6वटा खाएँ, अनि यहाँ घरमा चाहिँ 36वटा है। यो 36वटा मोमो मैले झन्डै 3 मिनटमा खाइसक्नु लागिरहेको थियो क्या। अनि यस्तो हेरेको त भर्खर 3 मिनट हुँदै रहेछ, मोमो त सकिन लाग्यो। मलाई भिडियो चाहिएको छ 8 मिनट होइन त। अनि ओहो यसरी त हुँदैन भनिहेरिकन मैले फेरि अनि अब गफ गर्दै खानु पऱ्यो बिस्तारै भनिहेरिकन होइन। अनि त्योपछि गफ गर्दै अनि अँ गर्दै गफ गर्दै खानु थालेँ होइन। यस्तो मिस्टेक चाहिँ अबदेखि चाहिँ नहोस् है कि सबै सामान रेडी गरिसकेँ अनि लास्टमा यस्तो हेर्दाखेरि त माइक नै अफ क्या है। यस्तो मिस्टेक चाहिँ अबदेखि मबाट नहोस्, आफूले आफूलाई नै उयो गरेको क्या होइन। कहाँ हो यस्तो अफ भइदियो भने त अब मुकबाङ च्यानल भनेपछि होइन, हामीले खाएको साउन्डमै कस्तो मजा आउँछ नि त, खाएको साउन्ड सुनेर नै ओहो मिठो रहेछ भन्ने जस्तो हुन्छ नि त। अनि यहाँ मेरो त कस्तो माइक नै अफ भएर बोरिङ भयो नि। तर अब यत्रो धेरै मैले रेडी गरिसकेको थिएँ। अनि फेरि अब लास्ट मोमेन्टमा क्या, अब अहिले भिडियो हाल्नुपर्ने छ, अनि आजै बनाएको थिएँ, त्यही भएर यस्तो भयो होइन। अनि मेरो म भिडियोलाई यत्तिकै किन वेस्ट जानु दिनु होइन, हप्तामा एकचोटि गर्ने भिडियो भनिहेरिकन मैले यही भिडियोलाई नै साउन्ड रेकर्ड गरिकन हालिरहेको छु। तपाईँहरूलाई अल्छी नलागोस् होइन, अल्छी लागे पनि स्किप नगरिकन हेरिदिनु होला। अब मान्छेबाट त गल्ती हुन्छ नि त नि होइन, त्यही भएर मजाले हेरिदिनु होला स्किप नगरिकन। तर मोमो चाहिँ एकदम मिठो थियो, लास्ट मिठो थियो क्या। यो चाहिँ हाम्रो धरान 15, फेरि पनि भन्न चाहन्छु, धरान 15 सदन स्कुल अगाडि ट्याक्क। मैले मजाले बोर्ड त हेरिनँ, तर भेज मोमो हिमालयन कि के लेख्नु भएको छ क्या। कस्तो मिठो मोमो क्या, आम्बो लास्ट मिठो थियो। यस्तो मोमो त मुखमा हाल्ने बित्तिकै ओ यो हो क्या मोमो भन्ने जस्तो फिल भयो क्या मलाई चाहिँ होइन। जुन लास्ट टाइममा मलाई भएको थियो नि बफ मोमोमा, त्यस्तो चाहिँ भएन है। भेज मोमो पनि यस्तो मिठो क्या, यो चाहिँ लास्ट मिठो हुन्छ नि। अब हामी चिकन मोमो, भेज मोमो के अरे बफ मोमो खाइराख्ने मान्छेहरूलाई त भेज मोमो खाँदाखेरि त भेज मोमो भनेर भन्छौँ नि होइन। तर यो भेज मोमो खाएपछि मान्छेले त्यो उयो क्या चिकन र बफलाई बिर्सिने जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। मिठो थियो, जे होस् आन्टी अङ्कलले मिठै बनाउनु भएको रहेछ। त्यतिकै टिकटकमा यो चाहिँ अझै पनि भाइरल हुनुपर्छ जस्तो लाग्यो होइन, किनकि खानेकुरा मिठोलाई मिठै भन्नुपर्छ होइन। म फेरि नेक्स्ट टाइम पनि ट्राई गर्छु त्यहाँ गइकन, फेरि घरमा ल्याइकन खान्छु। त्यतिखेर चाहिँ मजाले म माइक अन गरिओरिकन मजाले खाइदिन्छु होइन। अब अहिलेलाई यस्तै भयो, सरी होइन। मेरो भिडियो स्किप नगरिकन हेरिदिनु ल, अल्छी नमानिकन। लास्ट लास्टमा अब मेरो साउन्ड आउँछ होइन, त्यतिखेर चाहिँ म बोलेको हाँसेको सुन्नुहुन्छ होला। Thank you. Mic on गर्नु बिर्सेछु मैले। अब कस्तो आवाज आउँछ मेरो माइक बिनाको। अस्तिको मोमोमा मलाई के भन्दै थियो भने मोमोको दोकानको मान्छेहरूले के अरे मोमो चिसो भएर होला नमिठो भएको भन्नुभयो होइन। यो पनि मैले लगभग त्यहाँबाट त म डाइरेक्ट घर आएको थिएँ होइन, स्कुटीमा म कति 2-3 मिनटमै आइपुगिहाल्छु घर त। अनि यो चाहिँ मैले अझ के गरेँ थाहा छ, अङ्कललाई एकदम हिट गरिदिनु ल अङ्कल भनेर भने, अनि हुन्छ भन्नुभयो। मैले यो मोमो बोकेर अनि स्कुटी यता पार्क गरेर फेरि म आलु पनि किन्न गएको थिएँ क्या। खै त मिठै छ त, मिठो हुने मोमो जसरी पनि मिठो हुन्छ क्या, चिसो भएर नमिठो भएको भन्नु मिल्दैन। 36वटा मोमो झन्डै मैले 3 मिनटमा खाइसकेँ, त्यही भएर म गफ गर्दै खान्छु ल। लास्टै मिठो। जो जसलाई भेज मोमो होइन, को को त हुन्छ नि त भेज मोमो मात्रै खाने, अनि त्यो दोकानमा फेरि भेज मोमो मात्रै बेच्नु हुँदो रहेछ। जो जो भेज मोमो खानुहुन्छ होइन, उहाँहरू चाहिँ धरान 15 सदन स्कुल अगाडि भेज मोमो भन्ने दोकान छ। जम्मा 60 रुपियाँमा 12 पिस दिनुहुन्छ, त्यहाँ गएर खान सक्नुहुन्छ, एकदम मिठो छ ल। पेट अगायो मन अगाएन, त्यस्तो मिठो लाग्यो। Last bite. अचार कस्तो मिठो हौ। यो कालो कालो के हाल्नु भएको रहेछ हौ? आलस जस्तो पनि लाग्यो, चिप्लो चिप्लो, मिठो छ एकदम। Bye bye.